नमस्ते, आज चाहिँ म फुङफुङ झर्ना जाँदैछु। यो चाहिँ बाइपास चोक माछा पोखरीभन्दा अलिकति माथि पर्छ। देब्रेपट्टि जाँदाखेरि बाइसधारा पुगिन्छ भने यो चाहिँ नुवाकोट जाने बाटो हो। यहाँ यो रोडको ठ्याक्कै पारिपट्टिबाट 8 बजे पहिलो बस लाग्छ। करिब 1 घन्टाको बस यात्रापछि म यहाँ रानीपौवा बजार आइपुगेँ। यो पुरानो बजार राम्रो छ। यही बजार क्षेत्रभित्र हजुरले यस्तो बोर्ड भेट्नुहुन्छ। यही बोर्डको छेउबाट हामी ढलान गरेको बाटो छ, अगाडि लाग्छौँ। ढलान गरेको बाटो अलि अगाडि पुगेपछि यस्तो दो बाटो भेटिन्छ। एकतिरबाट राइट ह्यान्ड साइडबाट चतुराले जान्छ भने हामी यो पिच गरेको ओह्रालो बाटो लाग्छौँ। यहाँबाट पनि अलिकति अगाडि गएपछि हामी लेफ्ट ह्यान्ड साइडतिर लाग्छौँ। राइट ह्यान्ड साइडतिर नलागिकन लेफ्ट ह्यान्ड साइडतिर लाग्छौँ है देब्रेपट्टि। यो पनि पिच गरेकै बाटो छ। यता नलागिकन, यो पहेँलो घर भातिर नलागिकन यी हाम्रो देब्रेपट्टि यो साइडमा लाग्छौँ। यहाँबाट देखिएको मनोरम दृश्य। र अलिकति अगाडि गएपछि पिच बाटो पनि सकिएर पिच नगरेको बाटो आउँछ। हामी बाटै बाटो अगाडि लाग्छौँ। यसरी अगाडि बढ्दै जाँदाखेरि हामी एउटा सानो डिलमा पुग्छौँ। योमा चाहिँ यहाँनिर चाहिँ एउटा राइट ह्यान्ड साइडमा यस्तो भर्याङ छ। हामी यहाँबाट ओर्लिन्छौँ तल। तल फुङफुङ झर्ना पर्छ। यहाँ चाहिँ गाउँघर बस्ती हुँदै अगाडि बढ्ने भएको हुँदा बिचबिचमा काहीँ अप्ठ्यारो लाग्यो अथवा बाटो भुलियो भने सोध्दै जान पनि सकियो। हामी चाहिँ अब तल खेततिर, खेतको बाटो हुँदै झर्नासम्म पुग्नुपर्छ। अब हामी खेततिर लाग्दैछौँ। यो खेत आइपुग्यो। यहाँ गोठहरू पनि छन्। पारी हिमाल देखिरहेको छ। हामी त्यही लुङदर भएको ठाउँसम्म पुग्नुपर्नेछ र त्यहीँनिर छ फुङफुङ झर्ना। माथि रानीपौवाबाट मलाई फुङफुङ झर्नासम्म पुग्न करिब 1.5 घन्टा लाग्यो। यो मान्छे अनुसार फरक पर्ने गर्दछ र फर्कँदा म करिब 2.5 घन्टामा रानीपौवा पुगेँ। यो फुङफुङ झर्नामाथि एउटा रेस्टुरेन्ट पनि रहेछ। अब हामी भर्याङ ओर्लिएर फुङफुङ झर्नातिर लाग्दैछौँ। यो चाहिँ फुङफुङ झर्ना निकै नै अग्लो झर्ना छ। यो पुसमा पनि, पुस माघमा पनि यत्तिको छ भने बर्खामा धेरै ठुलो हुने गर्छ। आजको मेरो यात्रा यहाँसम्मकै रह्यो। फर्कँदा चाहिँ त्यही पुरानै बाटो, आफू जुन बाटो आएको छ त्यही बाटो फर्कँदा पनि भयो, नभए दोभान खोलाको पारिपट्टि गएर बाटै बाटो भएर घर बस्ती हुँदै अगाडि बढ्नु पनि सकियो। हस्, thank you.